नमस्कार। हामी गल्छी गाउँपालिकाको तर्फबाट अहिले यो हाम्रो देश नेपाल मात्रै नभइकन विश्व नै यो नोभल कोरोना भाइरसबाट एकदम आक्रान्तित भएको अवस्थामा छौँ। त्यसको लागि हामी गाउँपालिकाको तर्फबाट हामी स्थानीय सरकारले गर्ने पहलहरू हामीले गरिरहेका छौँ। हाम्रो गाउँपालिकामा हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। विदेशबाट फर्केर आएका व्यक्तिहरूको हामीले लगत राखिसकेका छौँ। इन्डियाबाट फर्कने र अरू विभिन्न मुलुकहरूबाट फर्कने गरेर हामीसँग गाउँपालिकाभित्र 83 जना व्यक्ति रहनु भएको छ। हामीले 21 जना व्यक्तिहरूलाई चाहिँ हामीले गाउँपालिकाले बनाएकै क्वारेन्टाइनमा व्यवस्थापन गरेर राखेका थियौँ। उहाँहरूलाई 19 जनालाई चाहिँ हामीले 14 दिन पुरा गरेर घर फर्काइसकेका छौँ भने अरू 2 जना चाहिँ हामी 14 दिन पुगे पश्चात घर पठाउनेछौँ। मलाई लाग्छ आज एकजना घर जाँदै हुनुहुन्छ। अब अर्को एकजना चाहिँ हामी भर्खर उहाँको 8 दिन भएको मलाई जानकारी भएको छ। हामीले क्वारेन्टाइनमा राख्नको लागि 50 बेडको व्यवस्था गरेका छौँ। अझै पनि हामीसँग 50 जना चाहिँ बिरामीहरू राख्न सक्ने क्षमता भएको बिल्डिङमा हामीले बेडहरूको व्यवस्थापन गरेका छौँ र त्यो 21 जनालाई हामीले किट प्राप्त भइसके पश्चात हिजो आज 40वटा किट प्रदेशले प्राप्त हामीलाई गराएपछि हाम्रो स्वास्थ्यको प्रमुख, स्वास्थ्य शाखाको प्रमुख र हाम्रो ल्याबको कर्मचारी सहित हामीले गएर उहाँहरूको रगत परीक्षण काम पनि सम्पन्न गरिसकेका छौँ र त्यसमा सम्पूर्ण हामीले त्यो 40 जनाको परीक्षण गर्ने क्रममा अब केहीको रिपोर्ट आउन बाँकी छ। 30-32 जनाको रिपोर्टमा सम्पूर्णको हामीले नेगेटिभ पाएका छौँ। यो खुसीको कुरा हो र म सम्पूर्ण गल्छीवासीहरूलाई र हाम्रो तर्फबाट उहाँहरूलाई चाहिँ एकदम आफ्नो घरमा सुरक्षित रहन, घरबाट बाहिर ननिस्कन, घर छिमेकमा कोही नौलो मान्छे आयो भने कहाँबाट आउनुभयो सोधपुछ गर्न र त्यो मान्छेहरूसँग घुलमिल नहुनलाई म अनुरोध गर्दछु। र यो एकदम समस्या परेको घडीमा हाम्रो छिमेकमा तपाईँ कसैको घरमा भएका चिजहरू हामीले हिजो बाबुबाजेको पालादेखि ऐँचो पैँचो गरेर पनि चलाउने चलन थियो। त्यसै गरी कुनै पनि व्यक्तिहरू भोकले नमरुन् भन्ने उद्देश्यले हाम्रो गल्छी गाउँपालिकाले राहतको प्याकेजको कार्यक्रम पनि आज 1 गतेबाटै हामीले सुरुवात गरेका छौँ। यो प्याकेजमा हामीले परिवार सङ्ख्या हेरेर राहत वितरण गरिरहेका छौँ। राहत वितरणको क्रममा हामीले 8, 7 र 2 नम्बर वडामा आज वितरणको काम अहिलेसम्म पनि भइरहेको छ। त्यो प्याकेजमा चाहिँ हामीले 3 जनासम्मको परिवारलाई 15 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, 2 पोका नुन यति उपलब्ध गराएका छौँ भने 6 जनासम्मको परिवारलाई 30 किलो चामल, 3 किलो दाल, 2 लिटर तेल, 2 पोका नुन, 6 जनाभन्दा माथि परिवार सङ्ख्या भएका व्यक्तिहरूलाई 45 किलो चामल, 4 किलो दाल, 2 लिटर तेल र 2 प्याकेट नुन उपलब्ध गराएका छौँ। अब हामी भोलि 3 नम्बर वडा र 6 नम्बर वडा को राहत वितरण कार्यक्रम हामी गर्दैछौँ। यो कार्यक्रममा वडा अध्यक्षज्यूहरू आफै खटेर डाटा सङ्कलनदेखि यो राहत वितरणमा वडा अध्यक्षज्यूहरू लागिरहनु भएको छ। हामी पनि लागिरहेका छौँ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत पनि यो राहत वितरण लगायत यो डाटा सङ्कलनमा पनि उहाँ लागिरहनु भएको छ। स्वास्थ्यकर्मी साथीहरू पनि लागिरहनु भएको छ। यो काममा खटिनुहुने कर्मचारी र जनप्रतिनिधिहरूलाई पनि म गाउँपालिकाको उपाध्यक्षको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण गल्छीवासीहरूलाई पनि आआफ्नो ठाउँमा सुरक्षित भएर रहन हुन अनुरोध गर्दछु। र हामीले यो बिचमा विकास निर्माणका कामहरू कतिपय कामहरू भइरहेको थियो, कतिपय कामहरू अधुरा कामहरूलाई पुरा गर्नु पर्ने दायित्व पनि हाम्रो स्थानीय सरकारको रहेको छ भने कतिपय कामहरू सुरुवात गर्नै बाँकी भएका योजनाहरू पनि छन्। ती योजनाहरूलाई हामी बिस्तारै कतिपय ठेक्काका कामहरू टेन्डर भएर सम्झौता भइसकेका छन्, कतिपय कामहरू अधुरा भएर बसिरहेका छन्। कामदारहरू आफ्नो घर गएको कारणले गर्दाखेरि काममा केही अवरोध हुन गएको छ। त्यो हामी यो नोभेल कोरोना भाइरसको सङ्क्रमण को अवस्था टर्यो भने हामीलाई लाग्छ यो नेपालमा धेरै नफैलियोस्। यो पश्चात हामी ती कामहरूलाई निरन्तरता दिन्छौँ, निरन्तरता दिनको लागि हामी लागिरहेका छौँ, लागिरहने।